गुल्मीको धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गाको शिरमा त्रेतायुगमा अयोध्याका राजा दशरथका राजकीय ऋषि शृङ्गले तपस्या गरेको आध्यात्मिक महत्त्व रहेको जनश्रुतिमा छ।
ऐतिहासिक महत्त्व बोकेको यो हवनकुण्ड पनि धेरै नै प्राचीन र यसको इतिहास धेरै सुदीर्घ छ भनेर हामीले जान्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। र यसको महत्त्व यहाँ दैनिक रूपमा हुने हवनले, यहाँ दैनिक रूपमा हुने अर्चना र पूजाले राष्ट्र शान्ति हुन्छ, राष्ट्रमा कुनै पनि प्रकारका विघ्न बाधाहरू आउँदैनन् भन्ने शास्त्रीय विश्वास छ। तर आजका दिनमा यो स्थलले याज्ञिक संरक्षण पनि खोजेको आभास भएको छ।
प्राचीन युगमा धेरै ऋषि महर्षिहरूले तपस्या गरेको हुनाले यस ठाउँको नाम रेसुङ्गा रहन गएको मान्यता पनि रहिआएको छ।
यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। यज्ञले देवताहरू पनि खुसी हुन्छ, यज्ञले देवताहरूको मन प्रसन्न हुन्छ, यज्ञले देवताहरू प्रसन्न भएर लोक कल्याणमा तत्पर हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। र यो जुन रेसुङ्गा हो, यो रेसुङ्गा कुनै सानोतिनो भूमि होइन, यो सानोतिनो स्थल पनि होइन, यो समग्र नेपालको शिखर हो, मणि हो भन्दा फरक पर्दैन। हुन त यज्ञस्थलहरूको, पुण्यस्थलहरूको तुलना हुँदैन, समग्र नेपाल नै पुण्यभूमि हो। समग्र नेपालको यो रेसुङ्गा पनि अत्यन्त एउटा पौराणिक महत्त्व बोकेको छ। यसको के पौराणिक महत्त्व छ, कसरी रेसुङ्गा नाम पर्न गयो र यहाँ यज्ञ कसले सुरु गरे, त्रेतायुगबाट सत्ययुगबाट यहाँ यज्ञ हुँदै आएको छ भन्ने एउटा पौराणिक शास्त्रीय मान्यता पनि छ। यसबारे आध्यात्मिक प्रवक्ता, युवा दार्शनिक, प्रखर वक्ता चैतन्य कृष्ण प्रभुसँग हामीले कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
अच्छा, धन्यवाद।
यो जुन रेसुङ्गा नाम कसरी पर्न गयो र यसको पौराणिक र वैदिक महत्त्व के छ बताइदिनु।
विभाण्डक ऋषिका छोरा ऋष्यशृङ्गीको पवित्र भूमिलाई हामीले पौराणिक ग्रन्थहरूमा आलोडन गर्ने हो भने, अवलोकन गर्ने हो भने अङ्गदेश, कोशी नदीको तट र यो रेसुङ्गा क्षेत्र, यो तीनवटा क्षेत्र चाहिँ विभाण्डक अनि ऋष्यशृङ्गीको तपस्थलीको रूपमा यो भूमि देखिन्छ। वास्तवमा भगवान रामको जन्म पनि उनैले यज्ञ गराइदिएर र दशरथकी एउटी छोरी जसलाई धर्मपुत्रीका रूपमा अङ्गदेशका राजा लोमपादले पालन गरेका थिए, यिनै ऋष्यशृङ्गासँग उनको विवाह भएको थियो र उनले यस क्षेत्रमा आएर आफ्नै धर्मपत्नीसँग यस क्षेत्रमा तपस्या गरेको, यस क्षेत्रमा आएर उनले विचरण गरेको कुराहरू पौराणिक ग्रन्थहरूबाट देखिन्छ। यो त्रेतायुगदेखि नै यो एउटा नेपालकै पवित्रतम तीर्थस्थलका रूपमा यो सुप्रसिद्ध छ।
भनेपछि त्रेतायुगदेखि
म केही थोरै जानकारी गराउन चाहन्छु। नेपाल देवभूमि हो, तीर्थभूमि हो, ऋषि महर्षिहरूको भूमि हो। The real place for spiritual practice, आध्यात्मिक साधनाका लागि सर्वोत्कृष्ट भूमि हो। नेपालमा पनि यो रेसुङ्गामा एकपटक जो आउँछ उसको मन यसरी आकर्षित हुन्छ, ऊ पटक पटक यहाँ आउन खोज्छ। यहाँ आइसकेपछि एक रात बस्न आएको मान्छे दसौँ दिन बिसौँ दिन बस्न चाहन्छ। यति मनोरम वातावरण छ। छिनछिनमा प्रकृतिले आफ्नो सौन्दर्यको स्वरूपलाई चाहिँ फेरेर यहाँ पटक पटक यहाँ घरि घाम लागिहाल्छ, घरि उतिखेर कुहिरो लागिहाल्छ, घरि वर्षा हुन्छ, घरि उज्यालो सफा भएर अत्यन्तै रमणीय दृश्य देखिन्छ। टावरबाट यहाँ यो तमघासदेखि अन्यत्रको बडा सुन्दर दृश्य देखिन्छ।
भनिन्छ ऋषि ऋष्यशृङ्गलाई लिनका लागि, एकछिन नबोल्न, ऋषि ऋष्यशृङ्गलाई लिनका लागि अयोध्याका राजा दशरथ आफै रथलाई डोर्याएर चढेर होइन आउनुभएको थियो भन्ने कथा छ। यसको संक्षेप सार बताइदिनु।
वास्तवमा दशरथलाई सन्तान भएन। सन्तान नभएपछि गुरु वशिष्ठको शरणमा पर्नुभयो।
यो कथा द्वापरयुगको हो, त्रेतायुग।
द्वापर युगको कथा हो, त्रेतायुगको, द्वापरको होइन, त्रेतामा भगवान रामको अवतारको समयको कुरा हो। अनि जब सन्तान नभएर गुरु वशिष्ठको चरणमा गएर उहाँ चाहिँ झुक्नुभयो र आफ्नो दुःखको कारण बुझ्नुभयो। त्यसपछि उहाँले एउटा यस्तो महापुरुषलाई ल्याएर यज्ञ गर्नुपर्छ जसले आजसम्म स्त्री र पुरुषमा भेद देखेको छैन। यस्तो व्यक्ति पृथ्वीमा अहिले एकमात्र नेपालको गुल्मी जिल्लाको अब यो वर्तमान रेसुङ्गा क्षेत्रमा यहाँ हुनुहुन्छ भनेर भनिसकेपछि दशरथले चाहिँ आफ्नो दिव्य रथ लिएर आफू पैदल यात्रा गरेर गुरुलाई लानका लागि लिएर आएको रथ चाहिँ आफू नचढेर अनि गुरुलाई राखेर उनले चाहिँ यहाँबाट लिएर गएको चाहिँ इतिहास हो। अत्यन्तै ऐतिहासिक महत्त्व छ यसको। यसमा पछि आएर जोसमनी सम्प्रदायका प्रवर्तक शशिधर स्वामीले यहाँ धेरै लामो समय तपस्या गर्नुभयो। उहाँले यसको महिमा प्रचार प्रसार गर्नुभयो। त्यसपछि गएर फेरि यदुकानन्दजी, लक्ष्मीनारायण, ठाकुर प्रसाद लगायतका चाहिँ सन्तहरूले पनि यहाँ तपस्या गरेर यसको चाहिँ महत्त्वलाई चाहिँ उजागर गर्नुभयो। पछि आएर डाक्टर टीकाराम पन्थी अनि मरासिनी, दधिराम मरासिनी जस्ता यस क्षेत्रकै अत्यन्त प्रबुद्ध व्यक्तिहरूले पनि यसको क्षेत्रको बारेमा अत्यन्त विशिष्ट महिमा वर्णन गर्नुभएको छ। राष्ट्रगुरु योगी नरहरिनाथले यहाँका बारेमा संस्कृतमा अनेकौँ पङ्क्तिहरूको रचना गरेर यसको महिमाको उजागर गर्नुभएको छ। म भन्न चाहन्छु यो वाणी हाम्रो संवादलाई हेरिरहेका व्यक्तिहरूलाई, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, रेसुङ्गामा सबजना मिली आउँ आनन्द लुट्न, रेसुङ्गामा सबजना मिली आउँ आनन्द लुट्न।
एक किसिमले भन्ने हो भने भगवान श्रीरामको यो धरतीमा अवतार गराउने कारक तत्त्वको रूपमा पनि यस भूमिलाई हामी लिन सकिन्छ।
सकिन्छ। भगवानलाई धरतीमा बोलाउन सक्ने महान तपस्वी, त्यस्तो सिद्ध पुरुष यस माटोमा तपस्या गर्ने व्यक्ति हुनुहुन्छ भनेर भन्दा हामीलाई गर्व लाग्छ।
उनै ऋष्यशृङ्गीको नाम अपभ्रंश हुँदै अहिले
ऋष्यशृङ्गी, जसको विभाण्डकका छोरा ऋष्यशृङ्गाको नामबाटै अपभ्रंश भएर ऋष्यशृङ्गाबाटै 8-10वटा चाहिँ त्यो।
रेसुङ्गालाई आध्यात्मिक र धार्मिक तपोभूमिको रूपमा पनि लिइन्छ। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू पनि रहेका छन्। धागेथुम, रामकुण्ड, सिद्धस्थान, अर्जुन डाँडा, महापोखरी, यज्ञशाला, गौशाला, साउने शिवालय जस्ता धार्मिक स्थलहरू यसै क्षेत्रभित्र पर्दछन्।
सिद्ध बाबाको उत्पत्तिको बारेमा यहाँ खास गरी सिद्ध बाबा भन्ने चलन छ। वास्तवमा भन्ने हो भने सिद्धेश्वर महादेव यो शङ्कर भगवानको साक्षात उपस्थिति हो भनेर धेरै पुराण हाम्रा पूर्वजहरूले भन्ने गर्नुहुन्छ। द्वापर युगमा यहाँ केही गुवालाहरूले आएर गाई चराउन लाग्नु भएको रहेछ। त्यस बेलामा एउटा यो जङ्गल कन्ठार जङ्गल, यस्तो डरलाग्दो जङ्गलमा एकजना बालकको उत्पत्ति भएको देखिसकेपछि ती गुवालाले भन्नुभएछ, तब यो बाबुको संरक्षण गर्ने, यो यसको स्याहार गर्ने, यिनलाई यो विभिन्न जनावरहरूबाट बचाउने को होला भनेर उहाँ एकदम आत्तिएर आएर, बाबु तपाईँ कोबाट यहाँ आउनुभएको छ भनेर सोध्न झम्टिन जाँदाखेरि तपाईँ नछुनुहोस् मलाई, मेरो लागि तपाईँले चिन्ता गर्नु पर्दैन, म यहाँको बाल सिद्ध हुँ, बरु तपाईँले केही सक्नुहुन्छ भने, तपाईँसँग केही क्षमता छ भने तपाईँका गाईहरूबाट केही दुध मिल्छ भनेर भन्ने हो भने दिनको एकपटक अलिकति बिहानमा एउटा मूर्ति बनाएर, एउटा कुण्ड बनाएर मलाई दुध राखिदिनुहोस् भनेर भनिसकेपछि उहाँ सिद्धले उहाँले आफ्नो दुध दिन सुरु गर्नुभयो। त्यसपछि यस भेगका सम्पूर्ण महानुभावहरूले आफूलाई सम्पूर्ण आवश्यक परेको बेलामा दुध चढाउने अवस्थाको सुरुवात त्यहाँदेखि भएको।
रेसुङ्गामा द्वापर युग, त्रेता युगदेखि नै यसको महत्त्व रहेको विभिन्न धर्मग्रन्थहरूमा उल्लेख पनि रहिआएको छ। सिद्धभूमि, तपोभूमि, महर्षि भूमि जहाँ धेरै ऋषि महर्षिहरूले तपस्या प्राप्त गरेको इतिहास हाम्रो माझ रहिआएको छ।
नेपालको शशिधर स्वामी भन्ने व्यक्तित्व जो कि जोसमणि सम्प्रदायको प्रवर्तक हुनुहुन्छ, उहाँको यो समाधिस्थल हो। जति पनि हामी नेपालमा आयातित धार्मिक परम्पराहरूको हामी अनुसरण गरिरहेका छौँ, जस्तै वैष्णव होस्, चाहे निम्बार्क होस्, चाहे त्यो गिरिपुरी भारतीयहरू हुन्, यी भारतबाट बनेका सम्प्रदायहरू हुन्। तर नेपालको मौलिक सम्प्रदायको कुराकानी गर्दै गर्दाखेरि एउटा नाथ सम्प्रदाय र जोसमणि सम्प्रदाय।
ऋषि शृङ्गेश्वर, यदुकानन्द, रामचन्द्र जस्ता धेरै ऋषि महर्षिहरूको तपस्या स्थल रेसुङ्गाको महत्त्व वेद पुराणहरूमा समेत उल्लेख छ।
नेपाल आफैमा पुण्यभूमि हो, तीर्थभूमि हो, देवभूमि हो, तर यसको पहिचान र यसको संरक्षणको अभावमा आज हाम्रा धेरै देवस्थलहरू, तीर्थस्थलहरू एउटा दुर्दशाको स्थितिमा छन्। र जसरी एउटा गाईको कल्सणामा दुध हुन्छ, बाछोले चिन्छ, दुध पिउँछ, तर त्यही कल्सणामा एउटा किर्नो पनि बस्छ, उसले रगत खान्छ। हाम्रो स्थिति अहिले गाईको बाछाको नभएर किर्नाको स्थिति भएको छ। गुल्मी जिल्लाको रेसुङ्गास्थित यो अति अति ऐतिहासिक, अति पुण्यभूमि सिद्धबाबा मन्दिर, रेसुङ्गा धाम जस्ता अनेक प्रकारका तीर्थस्थलहरू जसले हजुरहरूको संरक्षण, हजुरहरूबाट संरक्षणको आशा गरेका छन्। र हाम्रो कर्तव्य पनि यही हो, आफ्नो देशका अनेक प्रकारका पुण्यभूमिहरूको, तीर्थस्थलहरूको संरक्षण हामीले गऱ्यौँ भने हाम्रो एउटा देशप्रतिको एउटा ऋण पनि हामी तिर्न समर्थ हुन्छौँ। हामीले यो देशको अरू केही गर्नु पर्दैन, हाम्रो देशमा भएका तीर्थस्थलहरू, हाम्रो देशमा भएका देवस्थलहरू, हाम्रो देशमा भएका पुण्यस्थलहरूको सही पहिचान गरेर यसप्रति गर्नुपर्ने जुन हाम्रो उत्तरदायित्व हो, त्यो उत्तरदायित्व यदि हामीले पुरा गऱ्यौँ भने हामी सबैको जन्म पनि सफल हुन्छ र हाम्रो देश पनि, हाम्रो देश भनेको ज्ञान राशि देश हो, पुण्य राशि देश हो, धर्म राशि देश हो। यहाँबाट संसारबाट हामीले धेरै कुराहरू भित्र्याउँछौँ, तर हामीले ज्ञान र विज्ञान र एउटा चेतना जुन छ यो हामीले कहीँबाट पनि नेपालमा भित्र्याउन आवश्यक छैन। हामी संसारका गुरु बन्न सक्छौँ यदि हामीले हाम्रो देशका यस्ता प्रकारका प्रकृतिहरूको संरक्षण गऱ्यौँ, धर्मस्थलहरूको संरक्षण गऱ्यौँ भने हामी सबैको उत्तरदायित्व पनि पूर्ति हुन्छ।
द्वापर युगदेखि नै सिद्धस्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्यभूमि बनेको छ।
हामीसँग यति बेला गुल्मी जिल्ला उद्योग वाणिज्य महासङ्घका महासचिव तारा भूषालजी हुनुहुन्छ। रेसुङ्गाको विकासका बारेमा हामी उहाँसँग सानो चर्चा गर्छौँ। रेसुङ्गाको विकासका लागि, यो ऐतिहासिक पुण्यभूमिको श्रीवृद्धिका लागि उद्योग वाणिज्य महासङ्घ लगायतका सङ्घ संस्थाहरूको कस्तो प्रकारको भूमिका यहाँ रहेको छ?
वास्तवमा विश्वव्यापी रूपमा अहिले जुन रेसुङ्गाको प्रचार प्रसार भइरहेको छ र यहाँ आउने पर्यटकहरूको लागि सेवा सुविधा पुगोस् र सहज रूपमा यहाँ चाहिँ आउन सकुन् भन्ने हिसाबले अहिले भर्खरको लागि चाहिँ गुल्मी उद्योग वाणिज्य सङ्घकै अगुवाईमा जुन रेसुङ्गा पोखरीदेखि यज्ञशालासम्म आउनको लागि यो रेलिङसहितको सिँढी निर्माण कार्य चाहिँ सुरु भएको छ। अहिले यो 670 मिटर लामो जुन सिँढी बनाउँदैछौँ हामीले 270 करिब चाहिँ मिटर चाहिँ सम्पन्न भइसकेको छ र अबको 3-4 महिनामा यो चाहिँ पुरा हुनेछ र सहज रूपमा मानिसहरू चाहिँ आउन सक्ने वातावरण बन्नेछ भने हाम्रै पहलमा चाहिँ जुन तमघास बजारदेखि यो रेसुङ्गा पोखरीसम्म चाहिँ आउने बाटो चाहिँ अब अहिले पिच हुने प्रक्रियामा छ र यो यसको टेन्डर प्रक्रिया पनि भइसकेको छ र यसको 2 वर्षमा सम्पूर्ण बाटो चाहिँ पिच भइसक्छ र सहज रूपमा यहाँ आउने वातावरण बन्नेछ र यहाँ जति पनि पर्यटकहरू चाहिँ तमघास क्षेत्रमा आउनुहुन्छ अथवा गुल्मी क्षेत्रमा आउनुहुन्छ उहाँलाई चाहिँ रेसुङ्गामा चाहिँ पुर्याउने हाम्रो चाहिँ लक्ष्य रहेको छ र सम्पूर्ण पर्यटकहरूलाई हामीले चाहिँ गन्तव्यको रूपमा चाहिँ रेसुङ्गामा ल्याउने र जुन अहिले अतिथि गृह बनिरहेको छ अहिले जुन पोखरी क्षेत्रमा त्यसलाई पनि व्यवस्थापन गरेर छिटोभन्दा छिटो करिब 1 वर्षभित्रमै त्यसलाई चाहिँ सञ्चालनमा ल्याएर आएका पर्यटकहरूलाई सहज रूपमा वासस्थानको पनि व्यवस्था गर्नको लागि गुल्मी उद्योग वाणिज्य सङ्घले पहल गरेको छ। यसमा हामी अगाडि पनि बढिरहेका छौँ र करिब करिब 2 वर्षभित्रमा यो सम्पूर्ण सम्पन्न हुनेछ।
रेसुङ्गाको उच्च स्थानमा धवलागिरीदेखि मनास्कुसम्मको हिमश्रृङ्खला लगायत दृश्यावलोकन गर्न सकिने भ्यू टावर रहेको छ।
पवित्र भूमि ऋषि ऋष्यशृङ्गले तपस्या गरेको यस गुल्मी जिल्लाको रेसुङ्गा भ्यू टावरबाट हामी समग्र गुल्मीको अवलोकन गर्न सक्छौँ भने यहाँबाट धेरै भारतका भूभागहरू पनि यहाँबाट देखिन्छन्।
गोरखपुर देखिन्छ भन्ने
गोरखपुरसम्म यहाँबाट देखिन्छ भन्ने परम्परा छ। एउटा यहाँ प्राय मौसम खुलेको हुँदैन, तर मौसम खुलेको बेलामा धेरै टाढासम्म भारतका पनि धेरै भूभागहरू यहाँबाट देखिन्छन्। र यो रेसुङ्गा आफैमा एउटा धार्मिक स्थल हो, पुण्यभूमि हो भने एउटा पर्यटकीय दृष्टिकोणले पनि यो अत्यन्त रमणीय, मनोहर र सुन्दर छ।
समुद्री सतहबाट 2340 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय तपोभूमि मात्र नभएर जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ।
हामीसँग यति बेला रेसुङ्गा संरक्षण विकास समितिका अध्यक्ष सुरेश चन्द्र भूषाल हुनुहुन्छ। उहाँ विश्व हिन्दू महासङ्घ गुल्मी जिल्लाको अध्यक्ष र विश्व हिन्दू महासङ्घको केन्द्रीय समितिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। रेसुङ्गा क्षेत्रको विकासका लागि तत्काल के के आवश्यकता छ, सरकारसँग तपाईँहरू के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो ऋष्यशृङ्गको तपोभूमि रेसुङ्गामा धेरै सन्त महन्तहरूको आगमन भइरहेको छ। धेरै महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई एउटा सुविधा सम्पन्न एउटा आवासको निर्माण गरिदिन भएको भए र एउटा अन्न संसार सञ्चालन गरेर बाहिरबाट आउने अतिथिहरूलाई सेवा पुर्याउन पाए त्योभन्दा अर्को केही कुराकानी तत्काललाई हामीले आवश्यकता महसुस गरेका छैनौँ। सबभन्दा पहिले यसको विकासका लागि पहिले त आवासको व्यवस्था हुनुपर्यो, एउटा सभा हलको व्यवस्था हुनुपर्यो। बाहिरबाट आउने महानुभावहरू जे जति आउनुहुन्छ उहाँहरूले बढी दुःख पाएर बजारमा कहीँ होटलमा इत्यादि बसेर निर्वाह गर्नुभएको छ। यहाँ एउटा आश्रमको निर्माण गर्न पाएर सन्त महन्तहरूलाई राख्ने र अर्को साथसाथै हामीले वेद विद्याश्रम सञ्चालन गर्न खोजिरहेका छौँ। वेद विद्याश्रम सञ्चालन गर्नका लागि अहिले धर्मनिरपेक्ष भएको कारणले होला सरकारको तर्फबाट पनि केही सहयोग हुन सकेको छैन। धेरै साथीहरूले हामीलाई यस सम्बन्धमा जुन पुरानो पौराणिक धर्मशास्त्रहरू, त्यसलाई संरक्षण र सम्वर्धन गर्नका लागि आवश्यक हामीले महसुस गरेका छौँ। वेद विद्याश्रम सञ्चालन गर्न सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु, एकपल्ट यसलाई चाहिँ सहयोग गर्नुहोस्। वेद विद्याश्रमबाट मात्रै हाम्रो विकास हुन्छ।
रेसुङ्गासँगै रहेको गौशालामा गाईहरू पालिएको छ। हिन्दू धर्ममा गाईको महत्त्व धेरै रहेको छ। गाईको पिसाबलाई शुद्ध गहुँत मानेर पूजाआजामा प्रयोग गरिने हुनाले पनि गाईको महत्त्व धेरै रहेको छ।
गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदये सन्तु, गवाम मध्ये वसाम्यहम्। भगवान कृष्णले भन्नुहुन्छ, मेरो अगाडि पनि गाई हुन्, पछाडि पनि गाई हुन्, म गाईको बिचमा बसौँ। र गौपालनको महत्त्व धेरै छ। गाईको श्वास प्रश्वास नजिकमा गएर लिनाले पनि धेरै प्रकारका रोगहरू नष्ट हुन्छन्। गोमूत्र, गोमय, गोदुध, गोदधि यी सबै कुराहरू मानव स्वास्थ्यका लागि अत्यन्त हितकर छन् भन्ने कुरा त हामी सबैलाई थाहा नै छ। र यो रेसुङ्गा स्थित यो रेसुङ्गा धाममा बृहत गौशाला छ। धेरै गाईहरू यहाँ पालिएका छन्। एउटा गाईको रक्षाले धर्म रक्षा र देश रक्षा पनि हुन्छ। सबै धर्मको समान सम्मान गरेर हामीले नेपालको मौलिक संस्कृति सत्य सनातन वैदिक धर्मको रक्षा गर्नका लागि गौरक्षा अत्यन्त आवश्यक छ।
धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गा क्षेत्रको पर्याप्त मात्रामा प्रचार प्रसार भए यस क्षेत्रको पर्यटकीय सम्भावना पनि धेरै रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।